विज्ञान तथा प्रविधि पहिचान कार्यक्रम र सिङ्गारो नाच दुवै प्रतियोगितामा प्रथम दिपेन्द्र मावि सग्ला। बारेकोट गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाको आर्थिक सहयोग र बारेकोट साहित्य कला केन्द्रको आयोजनामा विद्यार्थी प्रतिभा पहिचान कार्यक्रम अन्तर्गत विज्ञान तथा प्रविधि पहिचान कार्यक्रम र सिङ्गारो नाच प्रतियोगिता आज 2082 जेठ 30 गते शुक्रबार वीरेन्द्रेश्वरी मावि बारेकोट 2 लिम्सामा सम्पन्न कार्यक्रममा दुवै प्रतियोगितामा प्रथम दिपेन्द्र मावि बारेकोट 9 सग्ला भएको छ। कला केन्द्रले आयोजना गरेको विज्ञान तथा प्रविधि पहिचान कार्यक्रम र सिङ्गारो नाच प्रतियोगितामा बारेकोटमा रहेका 5वटा विद्यालयहरू सहभागी भएका थिए र प्रत्येक विद्यालयले ल्याएको प्रतियोगिता प्रस्तुतिमा सबैभन्दा उत्कृष्ट प्रस्तुति प्रस्तुत गर्दै दिपेन्द्र मावि सग्लाले दुवै प्रतियोगितामा प्रथम स्थान हासिल गरेको हो।
Secondary School. Today I am going to show some science experiment. It is a model of buzzer game. यो चाहिँ दुईटा तार कनेक्सन भयो भने साउन्ड दिन्छ। It is a model of earthquake department. यो चाहिँ बारीकोट गाउँपालिकाको लागि धेरै उपयुक्त छ, किनकि यो ठाउँमा धेरै भूकम्प गइरहेको छ। यसले चाहिँ भूकम्प आएको 10 सेकेन्ड वा 15 सेकेन्ड अगाडि सङ्केत दिन्छ, अलार्म बज्छ।
के हो त यो प्रोजेक्टको नाम के हो?
Earthquake department.
Earthquake alert.
विद्यार्थीहरूसँग भएका कला, प्रतिभा, साहित्य, संस्कृति, मौलिकता र पहिचान संरक्षण सम्वर्धनका लागि बारेकोट साहित्य कला केन्द्रले विभिन्न प्रतियोगिताहरू सञ्चालन गराउँदै आएको छ। विज्ञान तथा प्रविधि पहिचान कार्यक्रममा प्रथम दिपेन्द्र मावि सग्ला, द्वितीय वीरेन्द्रेश्वरी मावि लिम्सा र तृतीय सीता मावि कार्कीजिउला र सान्त्वना कालिका आदर्श मावि रामेडाँडा रहेका छन्।
हो कि होइन? हो, आँखाले देख्ने मात्र होइन, खाने पनि हो। अब यिनी मेटेरियलहरू बाबुले लिन पाउनु हुँदैन। यो चाहिँ हाम्रो सिभिल इन्जिनियरको हातमा हुनुहुन्छ उहाँले। यहाँ लेख्नु हुँदो रहेछ, यहाँ लेखा छ यहाँ मजाले। र यसरी यो प्रस्तुति देखाउनु भएको छ हाम्रो बिचमा सीता माध्यमिक विद्यालय कार्कीजिउलाका बाबुले चाहिँ यो एकदम राम्रो प्रदर्शन गर्नुभएको छ। धेरै धेरै धन्यवाद।
सम्पूर्ण स्थान ल्याउने प्रतियोगीहरूलाई प्रमाणपत्र र कापी कलम पुरस्कारले पुरस्कृत गरिएको थियो भने सहभागी सबैलाई कापी कलम प्रदान गरिएको थियो।
मजाले घुमायो बाबुले, मजाले बालुवा बालुवा मजाले, पुरा धेरै जाँदो रहेछ नि बालुवा, होइन बाबु? बाबुलाई ताली देऊ न, कस्तो राम्रो।
विद्यार्थीहरूभित्र लुकेर रहेको कला, प्रतिभा, क्षमतालाई उजागर गरी मानव चेतनाको विकास विस्तारसँगै विज्ञान प्रविधिको युगमा विभिन्न आविष्कार र सिर्जनाहरूलाई विशेष जोड दिने व्यक्ति, समाज र राष्ट्रको ध्यान केन्द्रित गराउने खालका नमुना प्रस्तुतिहरूसँगै देशको मौलिकता र पहिचानको जगेर्नाका लागि पौराणिक लोक संस्कृति संरक्षण सम्वर्धनतर्फ प्रकाश पार्ने खालका अत्यन्तै दुर्लभ र महत्त्वपूर्ण विषयवस्तुको प्रतिनिधित्व उक्त कार्यक्रमले गरेको देखिन्छ। जनकर्णाली.कमबाट संवाददाता चित्रबुढा मगर।
हो कि होइन? हो, आँखाले देख्ने मात्र होइन, खाने पनि हो। अब यिनी मेटेरियलहरू बाबुले लिन पाउनु हुँदैन। यो चाहिँ हाम्रो सिभिल इन्जिनियरको सरहरूको जिम्मा हुन्छ।
ट्याटो मेसिनलाई यहाँ प्रस्तुत गरेको छु र सुरुमा पहिला म यसको पानी शुद्धिकरण।
यो डिसी मोटर, यो केबल कार हामी बाटोमा आउँदा आउँदै भाइ बहिनीहरूले चलाएर यो केबल कारको ब्याट्री सकिएको छ। अब म फ्यान चलाएर देखाउँदैछु। यो डिसी मोटर हो, यसले डाइरेक्ट फ्यानलाई गुडाउन सहयोग गर्छ।